आदरणीय दर्शक महानुभावहरू, हाम्रा कलाकार साथीहरूको टाटनडोलीको एक ताल सिद्धिएको छ, अझै 10 ताल छ। 10 तालमा अब लट्ठीले तपाईहरूलाई अर्कै ताल दिनेछ। ती लट्ठीहरूको तालमा तपाईहरू कहीँ भुले जस्तो अनुभव हुनेछ। त्यसका लागि बाँकी नृत्यबाटै। आदरणीय दर्शक महानुभावहरू, हाम्रो लट्ठी तालको दोस्रो ताल सकिएको छ। अब तेस्रो ताल सुरु हुन गइरहेको छ। हेर्दै जानुहोस्, बाँकी लट्ठीले तपाईहरूलाई सम्पूर्ण नृत्य कसरी र लट्ठी कसरी नचाउँदै रहेछन् त्यो हाम्रा कलाकार साथीहरूले देखाउने नै छ। अब हाम्रो 9 ताल बाँकी छ। 9 ताल बाँकीमा छुट्टा छुट्टै किसिमको तालहरू छन्। छुट्टा छुट्टै किसिमका लट्ठीहरू हाम्रा कलाकार साथीहरूले बजाउनु हुनेछ र मैले कलाकार साथीहरूलाई लट्ठी पनि बिस्तारै हान्न अनुरोध गर्दछु, किनकि लट्ठी उछिटिएर कसैलाई लाग्न सक्छ। आदरणीय दर्शक महानुभावहरू, हामीले स्टेजको दायाँपट्टि बत्ती बालेर हामीले भैरवको नाममा चुकोमा बत्ती बालेर राखेका छौँ। तपाईँहरूले भेटी चढाउन सक्नुहुनेछ र वरदान भगवान्सँग माग्न सक्नुहुनेछ।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो लट्ठी नाच 3 ताल सकिएको छ। अब हामी 4 तालमा सुरु गर्दैछौँ। हजुरहरूलाई अप्ठ्यारो अवश्य भएको छैन। हामीहरूले तपाईँहरूलाई एकपछि एक नृत्य देखाउन गइरहेका छौँ। अब हामी 4 ताल लट्ठी नाच देखाउनेछौँ। हामी यो लट्ठी नाचको 11औँ ताल सम्पन्न भइसकेपछि हामीले एउटा हाम्रा इतिहासमा चढ्ने गर्नुहुन्थ्यो हाम्रा बाजेहरू घोडामा, त्यो घोडा नाच देखाउनेछौँ। त्यो घोडा तपाईँहरूले देखिसकेपछि यो बनाएको घोडा हो कि साँच्चीकै किनेर ल्याएको घोडा हो, बाइबङ्के घोडा छ, त्यो बाइबङ्के घोडाले तपाईँहरूलाई अर्कै दृश्य प्रदान गर्नेछ। बाँकी नृत्यबाटै।